पास्टर अङ्कध्वजजीलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि, मलाई welcome गर्नुभएको लागि धन्यवाद। र जति पनि हुनुहुन्छ परमेश्वरको जनहरू, आशिषित व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू जो अहिले यस बिहानीमा एकदमै धैर्य गरिकन बिहानैदेखि हामी प्रभुको उपस्थितिमा हामीहरू छौँ र यो उपस्थिति परमप्रभु परमेश्वर पिताको यो उपस्थितिमा हामी रमाउँदै उहाँको वचनलाई सुन्दै हामीहरू चाहिँ प्रभुलाई हामी धन्यवाद दिइराखेका छौँ है। त्यसैले धन्यवाद प्रभुलाई यो समयमा र हाम्रो अनुग्रहको मानिस पास्टर रवि ड्याडलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले यो प्लेटफर्म तयार गरिदिनु भएको लागि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी पास्टर माल्कम अनि जेसी जो मेरो स्पिरिचुअल फादर हुनुहुन्छ दुबईमा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आज यस बिहानीमा प्रभुले हामी सबैलाई फेरि पनि अनुग्रह गरून् र वचनको आजको यस सेसनमा म तपाईँहरूलाई त्यही ओबेद एदोमकै सिलसिलामा पहिलो सामुएल 6 अध्यायमा लिएर म जानेछु र विभिन्न जो परमेश्वरको जनहरू जो हुनुहुन्छ, अभिषिक्त जनहरू जो हुनुहुन्छ, तपाईँहरू एकदमै राम्रोसँग खोलिराख्नु भएको छ रहस्यको कुराहरू र कतिपय करेक्सन हुने कुराहरू पनि हामीले थाहा पाइराखेका छौँ। आफूले आफूलाई तयारी हुने कुराहरू अनि आराधना साँचो तरिकाले गर्ने कुराहरू होइन, अनि परमप्रभुमा बिउ छर्ने कुराहरू, परमेश्वरले कसरी हाम्रो भेटीहरू ग्रहण गर्नुहुन्छ भनेर त्यसलाई पनि हामीहरू जानिराखेका छौँ। र त्यस सँगसँगै हाम्रो आफ्नो व्यक्तित्वलाई सुधार्ने, आफ्नो अनि परमेश्वरको उपस्थितिमा जानको लागि आफूले आफूलाई तयारी गर्ने कुराहरू पनि हामी यो विभिन्न एकजनाबाट होइन सबैजनाबाट चाहिँ परमेश्वरले अलग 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 तरिकाले बोल्दै हुनुहुन्छ। र ती सबै परमेश्वरको जनहरूलाई म सम्मान अनि इज्जत म गर्न चाहेँ, किनभने हरेकजनाबाट एउटै पवित्र आत्मा जो बोल्दै हुनुहुन्छ ओबेद एदोमको आशिषको बारेमा विभिन्न विभिन्न पक्षबाट है, शरीरका ती विभिन्न अङ्गहरू भएको जस्तै त्यसै गरी हामीहरू पनि प्रभुका अङ्गहरू जसरी हौँ र पवित्र आत्माले पनि त्यसरी नै हामीहरूसँग बात गर्दै हुनुहुन्छ। त्यसकारण प्रभुलाई धन्यवाद दिन चाहन्छु। र आज म पनि तपाईँलाई सायद थाहा छँदैछ होइन, म एउटा विषयलाई लिएर अगाडि कन्टिन्यू गरिराखेको छु र त्यो विषय के छ त भन्दाखेरिमा करारको सन्दुक 10 ठाउँमा जाँदाखेरिमा कहाँ कहाँ र कसरी प्रभाव पर्यो त्यसको बारेमा म तपाईँहरूलाई अहिले पनि म दिइराखेको छु। र यो करारको सन्दुक सिलोबाट सुरु भएर होइन, अनि दाउदको सहर यरूशलेममा पुग्दाखेरिमा 10 ठाउँमा चाहिँ करारको सन्दुक गएको थियो। र त्यसमा चाहिँ सिलोको बारेमा, एबेनेजरको बारेमा, एस्दोदको बारेमा, अस्दोदको बारेमा अनि गातको बारेमा, एक्रोनको बारेमा मैले यसको लागि मैले शिक्षा दिइसकेको छु। र अब आज चाहिँ बेत सेमेसको बारेमा म तपाईँहरूलाई जति मलाई प्रभुले अगुवाई गर्नुहुन्छ र समयले भ्याएसम्म म तपाईँहरूलाई आज यो प्रभुसँग म अनुमति चाहेँ र पवित्र आत्माले मलाई अगुवाई गर्नुभएको होस्, मेरो यही नै प्रभुसँग बिन्ती छ है। किनभने प्रभुको अगुवाई बिना, प्रभुको आशिष, प्रभुको अनुग्रह, उहाँको उपस्थिति, उहाँको प्रेरणा बिना यो अगाडि बढ्न सकिन्न। बडो जटिल छ प्रभुको भित्री रहस्यको कुराहरू खोल्नको लागि। प्रार्थनामा डुब्नुपर्ने आवश्यकता हुन्छ, प्रार्थनाद्वारा प्रभुसँग बातचित गर्नुपर्छ है। यो अवस्थामा प्रभुको सम्मुख जानको लागि घन्टौँसम्म बिताउनुपर्छ। त्यसैले तपाईँ हामी गरेका ती मेहनतहरू प्रभुले हामी सबैलाई अनुग्रह गर्नुभएको छ है। अहिले समय एकदमै परिवर्तन भएको छ र धन्यवाद दिन चाहन्छु। अलिकति म यो समय यो सन्दर्भमा म कुरा खोलेँ र पहिला यङ हुँदाखेरिमा 18-20 वर्षको हुँदाखेरिमा पहिला चाहिँ जब हामी फुटबल खेल्न बिहान बिहान हामी जगिङमा फुटबल खेल्न हामी जान्थ्यौँ कि 4 बजे, 4:30 बजे, 4:30 5 बजीतिर हामी उठेर हामी चौकतिर दौडिन्थ्यौँ है। र त्यो एउटा के त हाम्रो एक्सर्साइज हाम्रो आफ्नो आफ्नो लागि थियो। तर अहिले समय परिवर्तन भएको छ। हामी यो समय भनेको 4 बजे 5 बजे उठेर आराधना गर्नु, प्रार्थना गर्नु, अहिले यो चाहिँ प्रभुको उपस्थितिमा बस्नु।
है। त भनाइको अर्थ के भन्दाखेरिमा हामी हिजोको दिनमा जुन किसिमको टाइमिङलाई हामी उपयोग गरिराखेका थियौँ, तर आज चाहिँ हामीहरू प्रभुको लागि हामी उपयोग गरिराखेका छौँ र समस्त परमेश्वरको जनहरूको लागि हामी उपयोग गरिराखेका छौँ। है, त्यसैले आज बिहान मलाई स्मरण अचानक आयो। यो बेलामा त आज म लगभग 4:30 बजीतिर म उठेँ अनि वचन यसो हेर्दै थिएँ अनि यसो झट्टै याद आयो, यो टाइम त मेरो लगभग 18-20 वर्षको 22 वर्षकोमा हुँदाखेरिमा त म चौरमा हुने गर्दथेँ, फुटबल मजाले खेल्थेँ बिहान बिहानै। तर अहिले यो चाहिँ म यहाँ कुर्सीमा बसेर ल्यापटपको अगाडि प्रभुको वचन अहिले चाहिँ यही समयमा अहिले प्रचार गरिराखेको छु। र धन्यवाद प्रभुलाई, यो समय कतिपय यो समय कतिले पाइराखेका छैनन्। अहिले पनि कति धेरै मेरा साथीहरू अहिले पनि छन् चौरमा है, मलाई म्यासेज गर्छन् आउनु भनेर। तर प्रभुको महिमाभन्दा सबभन्दा ठुलो कुरो अरू केही पनि होइन। त्यसकारण यो सम्पूर्ण समय जति पनि हामी सदुपयोग गरिराखेका छौँ, पहिलो त आफ्नो लागि, आफ्नो परिवारको लागि र सम्पूर्ण आफ्नो मण्डलीको लागि र सम्पूर्ण एउटा प्रभुले दिनुभएको एउटा बोझ जुन छ, त्यो बोझलाई के त एउटा सटिक तरिकाले परमेश्वरको आज्ञा सम्झेर चाहिँ हामी बोकिराखेका छौँ। र यो चाहिँ परमेश्वरको राज्य विस्तार गर्नको लागि बाहेक अरू केही पनि होइन है। त्यसैले यो समयमा जुन हामीहरू अहिले सिकिराखेका छौँ परमेश्वरको वचन, र यो वचनले हामी सबैलाई ऊर्जा दिन्छ र हामीलाई सचेत गराउँछ र परमेश्वरको आशिषतिर दौडाउँदछ है। त्यस कारणले गर्दाखेरिमा स्वर्गको परमेश्वरले म धन्यवाद दिन चाहेँ र सबैजनालाई प्रभुले अनुग्रह गर्नुभएको होस्। आज पहिलो सामुएल 6 अध्यायमा हामी जाँदाखेरिमा बेत सेमेसको बारेमा हेर्दाखेरिमा त्यहाँनिर चाहिँ भनौँ न एउटा जब एक्रोनको बारेमा अस्ति हामीले जानिसकेका, त्यसलाई म रिपिट गर्न चाहन्न है, तर पनि एउटा छोटो संक्षिप्तमा यो सन्दर्भले म जोड्न चाहेँ। एक्रोन भनेको उखेलेर फाल्नु, त्यहाँ नाम निशान नै नहुनु, अर्थात् त्यो रुखलाई त्यहाँबाट फाल्नु, जलाइदिनु है, त्यहाँ कुनै किसिमको नाम निशान नै हुँदैन। एक्रोन भनेको त्यो हो, उखेलेर फाल्नु। अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ बेतसेमेकमा करारको सन्दुक आउँछ है। बेतसेमेकमा करारको सन्दुक आउँदाखेरिमा म तपाईँहरूलाई बाइबलको वचनबाट नै म पढेर लिएर आउनेछु। यहाँनिर पहिलो पदबाट अलिकति प्रष्ट हुन्छ। यहाँनिर 6 अध्यायमा, पहिलो सामुएल 6 अध्यायमा पढेर लिएर आउनेछु। यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा, जब परमेश्वरको सन्दुक उनीहरूका इलाकामा रहेको 7 महिना भइसकेको थियो, भनेको अर्थ अब यो करारको सन्दुक चाहिँ बेतसेमेकमा आउँदाखेरिमा इजरायलको भूमिमा आयो यो है, इजरायलको भूमिमा। सिलो र एबेनेजरमा हुँदाखेरिमा त्यहाँ चाहिँ इजरायलीको भूमिमा थियो। अनि त्यसपछि अस्दोद, गाथ र एक्रोन 3वटा सहरमा यो चाहिँ प्यालेस्टिनीहरूको सहरमा बस्यो। त्यहाँ चाहिँ 3वटा सहर बस्दाखेरिमा 7 महिना बसेको थियो परमप्रभुको सन्दुक हैन। अनि बेतसेमेकमा आउँदाखेरिमा चाहिँ 7 महिना पुगिसकेको थियो र बेतसेमेक भनेको चाहिँ इजरायलीहरूको भूमि हो, यो सहरमा आइसक्यो, इजरायलको सहरमा है। त्यसैले यहाँनिर 7 महिना भइसकेको थियो भनेर भन्छ। पलेस्टिनीहरूले पुजारीहरू र ज्योतिषीहरूलाई बोलाएर तिनीहरूलाई सोधे, परमप्रभुको सन्दुकलाई अब के गर्ने? त्यसको निज स्थानमा हामीले त्यो कसरी पठाउने हामीलाई भन्नुहोस्। तिनीहरूले जवाफ दिए, यदि तपाईँले इजरायलको परमेश्वरको सन्दुक पठाउनु हुन्छ भने सौगात बिना त्यो नपठाउनुहोस्, तर उहाँको निम्ति दोष बलि अवश्य पठाउनुहोस्, तब तपाईँहरू निको हुनुहुनेछ र उहाँले आफ्ना हात तपाईँहरूबाट किन उठाउनु भएन जान्नुहुनेछ, ए हटाउनु भएन जान्नुहुनेछ। उहाँलाई हामीले कस्तो दोष बलि पठाउने? पलेस्टिनीहरूले सोधे। तिनीहरूले यस्तो जवाफ दिए, तपाईँहरू सबै र तपाईँहरूका शासकहरूलाई सताउने त्यही रूढीको नमुना 5वटा सुनका गिर्खा र 5वटा सुनका मुसा पलेस्टिनीका शासकको सङ्ख्या अनुसार, पलेस्टिनीका शासकहरूको सङ्ख्या अनुसार पठाउनुहोस्। तपाईँहरूका गिर्खा र देशलाई ध्वंस गर्ने मुसाहरूका नमुना बनाउनुहोस् र इजरायलको परमेश्वरलाई महिमा दिनुहोस्। सायद उहाँले तपाईँका देवताहरू तपाईँको देशबाट आफ्ना हात हटाउनुहुनेछ। तपाईँहरू किन फारो र मिश्रीहरू जस्तै हठी हुने? उहाँले उनीहरूलाई कठोर व्यवहार गर्नुभएपछि उनीहरूले इजरायलीहरूलाई आफ्नो बाटो जान दिएका होइनन्। अब कहिले नजोतिएको 2वटा दुहुना गाई र एउटा गाडा तयार गर्नुहोस् र ती गाईहरूलाई त्यस गाडामा नारेर तिनीहरूका बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस्। त्यसपछि परमप्रभुको सन्दुक लगेर त्यस गाडामा राख्नुहोस् अनि त्यसकै छेउमा एउटा कन्तुरमा तपाईँहरूले उहाँलाई पठाउने सुनको दोष बलि हाल्नुहोस् र त्यो गाडालाई आफ्नो बाटोमा जान दिनुहोस्। तर त्यसलाई हेरिरहनुहोस्। यदि त्यो गाडा बेतसेमेकतिर आफ्नै इलाकामा माथितिर लाग्यो भने परमप्रभुले नै त्यो ठुलो हानि हामीमाथि गर्नुभएको रहेछ, होइन भने उहाँको हातले हामीलाई छोएको रहेनछ, तर त्यो संयोग भएको रहेछ भने हामी जान्नेछौँ। ती मानिसहरूले त्यसै गरे। उनीहरूले दुईवटा गाडा ल्याएर गाडामा नारेर तिनका बाछाहरूलाई चाहिँ गोठमा थुनिराखे। तर उनीहरूले कन्तुरमा भएका सुनका मुसा र गिर्खा का नमुना साथमा परमप्रभुको सन्दुकमा राखे। तब ती गाईहरू बाटोभरि कराउँदै सिधै बेतसेमेसको देशतिर लागे अनि दिशातिर लागे। अनि पलिस्तिनीहरूका शासकहरू चाहिँ बेतसेमेसको इलाकामै तिनीहरूका पछि पछि गए भनेर भन्छ। 13 पदमा अब बेतसेमेसका मानिसहरू बेसीमा गहुँको फसल काटिरहेका थिए अनि जब तिनीहरूले यसो माथि हेरेर सन्दुक देखे तब तिनीहरू रमाए भनेर भन्छ। यहाँनिर परमप्रभु परमेश्वर पितालाई धन्यवाद भएको होस्। एउटा हामी अचम्मको एउटा कुरा के पाउँदछौँ भन्दाखेरिमा नि, जुन किसिमको त्यहाँनिर विपत्ति आएको थियो नि, त्यो विपत्तिमा तिनीहरूले रियलाइज गर्न खोजिराखेका थिए कि कहाँबाट यो आएको हो। यदि परमप्रभु परमेश्वर पिता र इजरायलको परमेश्वरको तर्फबाट आएको हो भने हामीले चाहिँ यसलाई के त, यसलाई चाहिँ निको हुनको लागि यो किसिमको यस्तो किसिमको चाहिँ हामी बलिदान चाहिँ चढाउनु पर्छ है भनेर तिनीहरूले चाहिँ त्यहाँनिर भने, त्यो पुजारीहरूलाई बोलाए होइन। अनि यदि होइन भने यो संयोग मात्रै हो भनेर भन्छ है। तर एउटा कुरा हामी जानिराखौँ, हामी परमप्रभुमा समर्पित भएको व्यक्तिहरू जुन छौँ नि हामीहरू प्रियजनहरू, तपाईँ हामी जानेका छौँ, बुझेका छौँ कि परमेश्वरको उपस्थितिलाई कसरी ध्यान दिने। हाम्रो हरेक पक्षहरूमा हामीहरू चाहिँ चाहे हामीमा आपत आओस् या त विपत आओस्, चाहे खुसीमा होस्, आनन्दमा होस्, हर्ष उल्लासमा होस् या त जुनसुकै पक्षमा होस्, परमप्रभुलाई हामी धन्यवाद दिन हामी के त चुकिराखेका हामी छैनौँ। यो कुरा चाहिँ तपाईँ हामी चाहिँ बडो ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। र यो जब हामी चुक्दै जाँदाखेरिमा या त आनन्दमा, खुसीमा, धैर्यतामा, नम्रतामा, प्रशस्ततामा हामी प्रभुलाई बिर्सिँदाखेरिमा या त कष्टमा, दुःखमा, पीडामा, अपुगमा, घटीमा पनि परमेश्वरलाई बिर्सिँदाखेरिमा त्यहाँनिर चाहिँ परमप्रभु थाहा छ, त्यहाँबाट परमप्रभुको महिमा तपाईँ हामीबाट हराएर जान्छ है। हामी कुनै किसिमको महिमा परमेश्वरले गर्न सकिराखेका हामी हुँदैनौँ है। त्यस कारणले गर्दाखेरिमा अब यहाँनिर हाम्रो जीवनमा आउने हरेक परिस्थितिहरूलाई पनि परमप्रभुमा हुँदैन होइन। हो त्यसैले पलिस्तिनीहरूले के गरे त भन्दाखेरिमा त्यहाँनिर अब तिनीहरूको जीवनमा आएका समस्याहरू, जुन गिर्खाहरू होइन, ट्युमर जुन आइराखेका थिए शरीरमा, गिर्खाहरू फोका फोका आइराखेका थिए त्यहाँनिर चाहिँ तिनीहरूको शरीरमा, र मुसै मुसाको त्यहाँनिर विपत्तिहरू आइराखेका थिए है त्यहाँ। हो त्यस कारणले गर्दाखेरिमा अब तिनीहरूले के गरे त भन्दाखेरिमा अब पश्चाताप गर्नु पर्यो है। अब चाहिँ साँच्चै नै परमप्रभुबाट आएको हो भने अब तिनीहरूले एउटा योजना बनाए, त्यो गाडामा के त दोहना गाईलाई त्यहाँनिर नारेर त्यसपछि बेतसेमेकतिर तिनीहरूले के त पठाइदिए भनेर भन्छ प्रियजनहरू है। अब यो पठाउँदाखेरिमा तिनीहरूले के गरे त भन्दाखेरिमा यो कुरा बडो ध्यान दिनुपर्छ तपाईँ र हामीहरू पनि है। हामी हरेक पक्षमा बलिदानहरू हामी चढाइराखेका हामी हुन्छौँ। हरेक समयमा हामी चाहे आफै हामी बलिदान चढाइराखेका हुन्छौँ या त हाम्रो आर्थिक भौतिक थोकबाट पनि तपाईँ र हामीहरू चाहिँ बलिदान हामी चढाइराखेका हामी हुन्छौँ। यता हाम्रो विभिन्न पक्षबाट अन्न बालीहरूबाट भनौँ न हामीहरू परमप्रभुमा होम बलि, मेल बलिको जस्तै हामीहरू चाहिँ के त त्यहाँनिर परमप्रभुको वेदीमा चाहिँ हामी ल्याइराखेका हामी हुन्छौँ है। हो त्यस कारणले गर्दाखेरिमा अनि ती के हुन् त भन्दाखेरिमा हाम्रो हृदय हामी परमप्रभु कहाँ हामी आफूले आफूलाई समर्पण हामी गरिराखेका हुन्छौँ। हाम्रो हृदयभित्र भएका ती खुसीलाई पनि हामी व्यक्त गरिराखेका हुन्छौँ, हाम्रो हृदयभित्र भएका ती पीडालाई पनि हामी व्यक्त गरिराखेका हामी हुन्छौँ है। अस्ति पास्टर रवि ड्याडले प्रचार गर्दै हुनुहुन्थ्यो होइन, I think उत्पत्ति 15 अध्यायमा सायद उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो होला। त्यहाँनिर अब्राहमसँग करार जब बाँध्नुभन्दा अगाडि है, प्रतिज्ञा गर्नुभन्दा अगाडि, करार बाँध्नुभन्दा अगाडि परमप्रभुको सामुन्ने चाहिँ परमप्रभुले भने अनुसार नै कि त त्यहाँनिर भेडाहरूको दुई फक्लेटा पारेर, मारेर काटेर दुई फक्लेटा पारेर, अनि त्यसपछि त्यहाँनिर चाहिँ पक्षीहरू पनि त्यहाँनिर बनाएको र त्यहाँनिर चाहिँ दुई फक्लेटा पारेर पक्षीहरूलाई होइन, तर त्यहाँनिर भेडाहरूलाई चाहिँ भनौँ न जति थिए त्यहाँ चाहिँ दुई फक्लेटा पारेर अनि त्यसपछि अब्राहम मस्तले त्यहाँनिर के त सुतेको हामी पाउँदछौँ उत्पत्ति 15 अध्यायमा। अनि राति त्यहाँनिर जाँदाखेरिमा चाहिँ राति जब मस्त निद्रा छ है, त्यही बाटो भएर जानुभयो, त्यहाँनिर के त धुवाको त्यो मुस्लो, आगोको मुस्लो निस्केको भनेर त्यहाँनिर चाहिँ के त बाइबलले त्यहाँनिर हुन्छ है। यहाँनिर एउटा रहस्यको कुरा के छ त भन्दाखेरिमा नि, यहीसँग सम्बन्धित हो, जबसम्म उसले बलिदान चढाएन तबसम्म त्यहाँनिर उसको प्रतिज्ञा चाहिँ पुरा भएन। र यहाँ पलेस्टिनीहरूले पनि त्यो बलिदान जबसम्म चढाएन, 5वटा सुनका त्यो मुसा, 5वटा गिर्खाको आकृतिको त्यो सुनको आकृतिहरू बनाए तिनीहरू, होइन। अनि यो पाँचवटा चाहिँ पाँच पाँचवटा किन तिनीहरूले बनाए त भन्दाखेरिमा पलेस्टिनीमा हो, यो चाहिँ 3वटा सहरमा गएको थियो करारको सन्दुक, होइन। तर तीन सहरमा गए तापनि तिनीहरू पाँचैवटा सहरलाई सम्झनाको रूपमा एउटा आत्मामा लिकन चाहिँ, होइन, 5वटा सहर प्रमुख सहरहरू छ त्यहाँनिर, होइन, पलेस्टिनीहरूमा। पलेस्टिनीमा 5वटा प्रमुख सहरहरू छन्। ती 5वटै सहरलाई सम्झना गरेर तिनीहरू के त त्यहाँ बलिदानको रूपमा एउटा भेटीको रूपमा तिनीहरूलाई के त गाडामा हालेर चाहिँ सुनको आकृति पाँच पाँचवटा बनाएर चाहिँ त्यहाँनिर चाहिँ पठाएको हामी पाउँदछौँ, ताकि तिनीहरूको रोग चाहिँ के त निको होस्, तिनीहरूको महामारी चाहिँ के त अन्त्य भएको होस् भनेर। किनभने परमप्रभु रिसाउनु भएको छ हामीसँग, इजरायलको परमेश्वर हामीसँग रिसाउनु भएको हो भनेर तिनीहरूले जब यसरी जब तिनीहरूको मनमा कल्पना आयो, त्यसपछि तिनीहरूले चाहिँ त्यो किसिमको एउटा चाहिँ भनौँ न आकृति, एउटा सिम्बोलिक त्यो बनाउनु आफ्नो ठाउँमा छ, तर त्यो सम्झना गर्नु एउटा तिनीहरूको आफ्नो हृदयको पीडा चाहिँ के त परमप्रभुमा तिनीहरू चाहिँ राखिराखेका थिए, ताकि यस महामारीबाट चाहिँ हामी चाहिँ हटौँ। हो, सेम उस्तै यहाँनिर चाहिँ अब्राहमले के गरे त भन्दाखेरि परमप्रभुले भनेअनुसार परमप्रभुले भन्नुभयो त्यहाँनिर चाहिँ के त भन्दाखेरिमा परमप्रभुले के भन्नुभएको थियो भन्दाखेरिमा त एकदमै ठुलो हुनेछस्, तिम्रो सन्तानहरू धेरै हुनेछन्, जब आकाशमा तिमी हेर्नेछौ भने यी आकाशका ताराहरू जस्तै कि तिम्रो सन्तानहरू हुनेछ भनेर भन्नुहुन्छ, होइन। त यहाँनिर अब्राहम कन्फ्युजनमा थिए, कसरी यो हुन सक्छ, म त बुढेसकाल लागिसकेको छु, सारा पनि बुढेसकाल लागिसकेकी छिन्, यो मानिसबाट हामीबाट सम्भव छैन, अब यो चाहिँ बच्चा हुनको लागि कसरी यो हुन सक्छ, किनभने हामी त अब उमेर हाम्रो गइसकेको छ है। यो एकदमै अविश्वसनीय कुराहरू यो भयो, होइन। उनीहरू अनुसार चाहिँ एउटा मानिसको हृदय, मानिसको एउटा भनौँ न कल्पनाभन्दा बाहिरको कुराहरू यो चाहिँ हुन सक्छ। अनि त्यस कारणले परमप्रभुले भन्नुहुन्छ तिम्रो आफ्नै तिम्रो सन्तान चाहिँ के त तिम्रो धन सम्पत्तिको मालिक वारिस त्यो बन्नेछ भनेर जब त्यहाँनिर भन्दाखेरिमा अनि तिमी यो देशमा गएर चाहिँ तिम्रो अधिकार चाहिँ गर्ने चाहिँ के त तिम्रो आफ्नै तिम्रो सन्तान हुनेछ तिम्रो भनेर भन्नुहुन्छ। अनि त्यहाँनिर म कसरी यो थाहा पाउने त जब अब्राहमले भन्दाखेरिमा अनि परमप्रभुले के भन्नुहुन्छ भन्दाखेरिमा 15 अध्यायमा उत्पत्तिको त्यहाँनिर चाहिँ यो किसिमको यस्तो यस्तो तिमीले बलि लिएर आउनु, यो पंक्षी लिएर आउनु, पशु लिएर आउनु र त्यहाँनिर चाहिँ तिनीहरूले दुई फाक्लिटा पारेर दायाँ बायाँ राख्नु भनेर भन्छ। त्यति मात्रै परमप्रभुले भन्नुभएको हो। अनि अब्राहमले सेम उस्तै गरे त्यहाँनिर चाहिँ। अनि त्यति गरिसकेपछि घोर अन्धकारले छायो, डरलाग्दो एकदमै अन्धकार भयो त्यहाँनिर बाइबलले भन्छ, र अब्राहम मस्तले सुते भनेर भन्छ क्या त्यहाँ है। अब्राहम जब मस्तले सुतिसकेपछि अब परमप्रभुको त्यहाँनिर काम आयो। प्रियजनहरू हेर्नुहोस् है, परमप्रभुको त्यहाँनिर के त काम आयो अनि है। हो, त्यस कारणले गर्दाखेरिमा अब हामी यहाँनिर ध्यान दिउँ, कतिपय समय हाम्रो बसमा हुँदैन प्रियजनहरू, परमप्रभुको बसमा नै तपाईँ हामी चाहिँ राख्नुपर्ने आवश्यकता हुन्छ। परमप्रभु बाहेक अरू ठुलो कुनै भनौँ न अलिक ठुलो कुरा अरू केही पनि होइन, त्यो किसिमको तपाईँ हामी सम्झिनुपर्ने आवश्यकता हुन्छ। त्यसैले जुन चाहिँ अब्राहमको भनौँ न अब्राहमको विवेकभन्दा, अब्राहमको मनभन्दा, अब्राहमको हृदय आत्माभन्दा, अब्राहमको सोचभन्दा जुन बाहिरको कुरा जुन थियो त्यो परमप्रभुले के त एकान्तमा उहाँले गर्न खोज्दै हुनुहुन्थ्यो। त्यो परमप्रभु परमेश्वर पिताको खातिर उहाँले गर्दै हुनुहुन्थ्यो र आफ्नो प्रतिज्ञा पुरा गर्नको लागि उहाँले गर्न खोज्दै हुनुहुन्थ्यो त्यहाँनिर, हैन। अनि त्यहाँनिर के हो त भन्दाखेरि मस्त निद्रामा जब डरलाग्दो अन्धकारले छाइसकेपछि त्यहाँनिर अब्राहम जब सुते त्यहाँनिर, अनि परमप्रभुको काम त्यहाँनिर जहाँनिर उसले चाहिँ बलिदान चढाएका थिए नि, पशुहरूलाई त्यहाँनिर चाहिँ दुई फाक्लेटा पारेर दायाँ र बायाँ राखेका थिए, हो त्यहाँनिर चाहिँ परमप्रभु चाहिँ बिच भएर जानुभयो भनेर भन्छ। हेर्नुहोस् है, बिच भएर जाँदाखेरिमा अनि त्यहाँनिर परमप्रभुले चाहिँ त्यो ग्रहण गर्नुभएको हो र त्यहाँनिर चाहिँ आगोको एउटा मुसो धुवाँ जस्तै निस्केर त्यहाँनिर के त सुगन्धित धूप जस्तै त्यहाँनिर चाहिँ के त भएको छ। त्यसैले तपाईँ र हामीहरूले चढाएका ती बलिदानहरू जुन छ नि, हामी वेदीमा हामी लिएर आउँछौँ। त्यो वेदी, यो पुलपेट परमेश्वरको उपस्थितिमा जब हामी लिएर आउँछौँ भने नि त्यो सामान्य कुराहरू होइन। एउटा कुरा हामी सोचौँ, जब तपाईँ र हामीले अगोटे फलहरू, दशांशहरू, तपाईँ हामी लिएर आएका अगोटे फलहरू, दशांशहरू जति पनि हुन्छन्, अन्न बाली खेतीबाट आएका ती भौतिक थोक स्रोतहरू जो हाम्रा छन् त्यसबाट लिएर आएका, जब हामी परमेश्वरको वेदीमा लिएर आउँछौँ भने नि, अब त्यहाँ परमेश्वरको वेदीमा आउने बित्तिकै त्यो परमेश्वरको उपस्थितिमा आइसक्यो, जसरी अब्राहमले त्यहाँनिर चाहिँ के त राखेका थिए। अब्राहमले राखेको जस्तै त्यो भौतिक थोकहरू, भेटीहरू त्यहाँनिर चाहिँ के त मैले राखेँ, अब म चाहिँ के त विश्राममा जान्छु, अर्थात् म निर्धक्क अब हुन्छु। यो भेटी परमेश्वरको हातमा मैले सुम्पिदिएँ र स्वर्गका परमेश्वरले अब जुन हृदयले मैले चाहिँ चढाएको छु भेटी, त्यो हृदय परमेश्वरले जान्नुहुन्छ भनेर। त्यसैले तपाईँ हामी लिएर आएका ती यथावत थोकहरू जब वेदीमा जब पर्छ भने नि, अनि परमेश्वरको त्यहाँनिर काम हुन्छ कि यो कसले कुन हृदयले भेटी चढाएका छन्, कुन हृदयले, अनि त्यहाँनिर परमेश्वर के त राति तपाईँ सुतेको बेलामा, तपाईँ मस्त निद्रा भएको बेलामा, तपाईँ के त शान्त भएको बेलामा, तपाईँ धैर्य गर्नुभएको बेलामा परमेश्वर अनि के त काम गर्न थाल्नुहुन्छ त्यहाँनिर, हैन। परमेश्वरको काम गर्ने तरिका है तपाईँ हामी पनि जान्नुपर्ने। तपाईँ हामी जब त्यसलाई खोजनीति हामी गर्न थाल्छौँ भने प्रियजनहरू, मैले त्यो चढाएको भेटी कतिपय प्रार्थना गर्ने गर्छन्, यो भेटी असल ठाउँमा जाओस् भनेर प्रार्थना गर्ने गर्छन् के कोही कोही है। कोही कोही चाहिँ यो भेटी प्रभु जो जुन भेटी तपाईँका दास छोराछोरीले चढाएका छन्, तपाईँको वेदीमा लिएर आएका छन्, असल ठाउँमा जाओस् भनेर के त प्रार्थना गर्छन्। तर त्यो असल ठाउँमा जाओस् भनेर हामी किन प्रार्थना गर्छौँ? हामी आफै कन्फ्युजनमा छौँ, हामी आफै अविश्वासमा छौँ, मैले चढाएको भेटी कहाँ जान्छ भनेर। तर जब तपाईँ र हामी वेदीमा जब हामी आफूले आफूलाई समर्पण गर्छौँ नि, जब हामी वेदीमा चाहिँ भनौँ न, जब हामी वेदीमा त्यो भेटी हामी चढाइसकेपछि नि हाम्रो काम सकियो। अब त्यो काम परमप्रभु परमेश्वर पिताको हो। अब त्यो भेटीलाई चाहिँ सही काममा, असल काममा जाओस् भनेर यदि हामी भन्छौँ भने नि, हामी फेरि पनि खोजी नीति गरिराखेका छौँ, कहाँ यो युज हुन्छ भनेर। अब त्यहाँनिर परमेश्वरको वेदीमा जब त्यो गइसकेपछि नि यो परमप्रभुको काम हो, यो कहाँनिर चाहिँ के त प्रयोग हुनेछ भनेर। यो त्यस कारणले अब्राहम किन सुते त? मैले गर्नुपर्ने जुन काम छ त्यो मैले गरिसकेँ, जो परमप्रभुले मलाई भन्नुभएको थियो, आज्ञा मलाई दिनुभएको थियो, त्यो चाहिँ मैले चाहिँ पालना गरिसकेँ, अब बाँकी काम परमप्रभुको है। यो किसिमको तपाईँ हामी मेन्टालिटी बनाएर, यो किसिमको तपाईँ र हामीहरू चाहिँ एउटा भित्र आत्मामा लिएर यो किसिमको आत्मिक सुधार हुन् प्रियजनहरू। विश्वास योग्यता भनेको यो हो, वेदी भनेको यस्तो स्थान हो, खालि त्यो आराधना गर्ने, खालि त्यो प्रार्थना गर्ने वचन मात्र होइन, त्यहाँनिर घुँडा टेक्ने, त्यहाँनिर पश्चाताप गर्ने। अब्राहम र इसहाकले स्थापना गर्नुभएको मोरियाको डाँडाको त्यो चाहिँ के त आराधनाको स्थल हो, त्यो बलिदानको स्थल हो प्रियजनहरू। त्यो वेदी तपाईँ हाम्रो पुलपेट जहाँ हामी हरेक हप्ता हामीहरू जाने गर्छौँ, त्यो पवित्र स्थानको लागि चाहिँ तपाईँ हामी के त घोषणा गर्छौँ, जहाँनिर चाहिँ के त वचन प्रचार हुन्छ, जहाँनिर परमेश्वरको व्यवस्था त्यहाँनिर चाहिँ के त परमेश्वरको व्यवस्था त्यहाँनिर हुन्छ, हैन। हो त्यस कारणले गर्दा त्यो परमेश्वरको व्यवस्थामा तपाईँ हामी घुँडा टेकेका छौँ भने परमेश्वरको व्यवस्था अनुसार नै हामीहरू के त आफूले आफूलाई चलाउनु पर्ने आवश्यकता हुन्छ। त्यहाँनिर अब्राहम जब मस्त निद्रामा सुतिसकेपछि मात्रै परमेश्वरले नयाँ काम गर्न थाल्नु भएको थियो। यसरी आदम र हब्बाको बारेमा, आदमलाई मस्त निद्रामा पारिसकेपछि मात्रै हब्बालाई उहाँले सृष्टि गर्नुभएको हो। त्यसैले तपाईँले हामीले गर्नुपर्ने जति पनि कामहरू छन् परमेश्वरको वचनको, त्यो चाहिँ तपाईँ हामी गरौँ। बाँकी काम चाहिँ परमेश्वर हामीलाई आशिष दिनुहुन्छ, या त उहाँले वेट गराउनुहुन्छ, या त अझै हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, या त हामी अझै हामीहरू बलिदान चढाउनु पर्ने हुन्छ। उहाँ आफैले के त तय गर्न थाल्नुहुन्छ, हैन? हो, त्यसैले अब त्यहाँनिर चाहिँ अधिकार गर्ने कुराहरू जुन छ नि, अब्राहमले त्यहाँनिर दिँदाखेरिमा है, अब्राहमलाई अधिकार तिमी गर्नेछौ भनेर, अनि त्यसपछि त्यो भेटी चढाइसकेपछि, त्यो बलिदान चढाइसकेपछि अनि परमेश्वरले करार बाँध्नुहुन्छ है। ध्यान दिनु होला, कतिपय तपाईँ र हामीसँग किन परमेश्वरले करार बाँध्नुहुन्न त? हामी परमेश्वरको वचनको आज्ञाकारी हामी हुँदैनौँ। परमप्रभु परमेश्वर पिता बोलेको मात्रै हुनुहुन्थ्यो सबभन्दा पहिले, तर अब्राहम त्यहाँनिर के त जब बलिदान चढाएन नि, त्यो बेलासम्म बोल्नु मात्रै भएको थियो। अब अब्राहमलाई कन्फर्म गर्नु थियो, अब्राहमलाई त्यहाँनिर के त कन्फर्मेसन, तपाईँले बोल्नुभएको हो भने म कसरी थाहा पाऊँ यो अधिकारमा गर्छु भनेर जब अब्राहमले क्वेसन गर्दाखेरिमा उहाँले भेटीको डिमान्ड गर्नुहुन्छ परमेश्वरले है। हो, त्यो भेटीको डिमान्ड जुन छ नि, उहाँले गर्नुको अर्थ साँच्चीकै अब्राहम एउटा तयारी अवस्थामा छ, जुन कुरा मैले भनेको छु तयारी अवस्थामा छ, उसको हृदय भनौँ न उहाँले जाँच्न खोज्दै हुनुहुन्थ्यो र त्यो जाँचाइ भनेको त्यो के त बलिदानसँग सम्बन्धित हुन्छ। त्यो भित्र परमेश्वरको हातमा, परमेश्वरको पाउमा जब परिसकेपछि अनि परमेश्वरले त्यहाँनिर तय गर्नुहुन्छ। नत्र भने प्रभु प्रभु भन्ने के त स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन भनेको अर्थ के हो त? है, तपाईँ बुझ्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले हामी कुन हृदयले हामीहरू चाहिँ के त परमेश्वरका हामी ती भेटीहरू लिएर राखेका हामी हुन्छौँ, त्यो हाम्रो हृदयले तय गर्छ प्रियजनहरू, हैन? हो, त्यसैले त्यहाँनिर जब जसो जसो भन्नुभएको थियो त्यस्तै त्यस्तै त्यहाँनिर के त अब्राहमले गरेको छ। इभन अब्राहमले त्यो भेटी तयार गर्दाखेरिमा त्यहाँनिर गिद्ध र काग आएको छ। बाइबलले यिनीहरूलाई के त अशुद्ध पंक्षीको रूपमा त्यहाँनिर भन्दछ। अहिले पनि गिद्ध र कागहरू आयो भने हामीहरू के त यिनीहरू सडे गलेका मासुहरू खाने होइन एउटा चराहरू हुन्, यी जातहरू हुन्, पंक्षीहरू हुन् भनेर हामीहरू के त तिनीहरूलाई धपाउँछौँ। तिनीहरूलाई अलिकति हेर्ने नजरिया नै, मानव एकदम ढुकुरलाई हेर्ने नजरिया र यो काग र चिललाई हेर्ने नजरिया कतिको डिफरेन्ट हुन्छ हाम्रो, हामी आफै पनि विचार गर्न सक्छौँ। त्यहाँनिर तयार गर्दाखेरिमा त्यो भेटी के त त्यो काग र त्यो चिलहरू आएको छ भन्दाखेरिमा तपाईँ हामी पनि तयारी गर्दाखेरिमा तपाईँ हामी आफूले आफूलाई चाहिँ परमेश्वरमा ती भेटीहरू दिँदाखेरिमा हामी कतिको तयारी छौँ? कतै हाम्रो मनमा डाउट छ कि, कतै हाम्रो हृदयमा एउटा भनौँ न अशुद्धतापनाहरू आइराखेको छ कि होइन? त्यो चाहिँ तपाईँ हामी चाहिँ के त यस्ता किसिमको अशुद्धपनबाट हामी धपाइनुपर्छ, हाम्रो विवेकलाई धोका दिनुहुन्न प्रियजनहरू। खुला अनि स्वस्थ शुद्ध हृदयले तपाईँ हामी के त परमप्रभुको सामुन्ने परमेश्वरको वेदीमा तपाईँ हामी राखौँ यी सबै कुराहरू, होइन? एकदमै केयरफुल भएर फलस्तिनीहरू पनि तिनीहरूको जीवनमा आएका ती विपत्तिहरूमा चाहिँ एकदमै केयरफुल भएका छन्। 5वटा सहरको नामलाई लिएर चाहिँ त्यहाँ के त 5वटा ती सुनका ती मुसाहरू बनाएका छन् सम्झनाको रूपमा, एउटा पवित्र हुन सकौँ हामीहरू, निको हुन सकौँ भनेर एउटा पवित्र धातुबाट तिनीहरूले के त सुरुवात गरे त्यो गाडामा राखेर चाहिँ पठाउनको लागि। त्यस्तो शुद्ध तिनीहरू चाहिँ हुन चाहन्थे, शुद्ध मन हुन चाहन्थे, शुद्ध विचार हुन चाहन्थे, शुद्ध शरीर हुन चाहन्थे। त्यसै कारणले सुनका ती के त ती गिर्खाहरू ट्युमरहरू जस्तै बनाएर आकृति बनाएर पाँच पाँचवटा के त तिनीहरूले के त गाडामा हालेर चाहिँ हो त्यहाँनिर चाहिँ के त पठाएका थिए। त्यस्तै अब्राहमले पनि एउटा शुद्ध हृदयले त्यहाँनिर भेटी चढाए। जसो कारणले गर्दाखेरि अनि पछिबाट जब अब्राहम त्यहाँनिर अब्राहमसँग परमेश्वर भन्नुहुन्छ, म चाहिँ के त यो करार तिमीसँग के त बाँध्नेछु भनेर उहाँले करार बाँध्नुभयो। भनाइको अर्थ अब चाहिँ तिम्रो पनि सन्तान पनि हुनेछ, तिम्रो सन्तानले नि के त अधिकार गर्नेछ र यो देशमा तिमी चाहिँ के त तिम्रो सन्तानहरू फेरि पनि 400 वर्षसम्म त्यहाँनिर चाहिँ कमाराको रूपमा हुनेछन्। यो मिश्रको एउटा अधीनताको बारेमा उहाँले अगमबाडी गर्नुभएको थियो, होइन? तर फेरि पनि म तिनीहरू चाहिँ यही ठाउँमा चाहिँ म लिएर आउनेछु र तिमीहरूलाई चाहिँ यो कनानी, हित्ती, एमोरी भनेर विभिन्न किसिमका ती देशहरूलाई चाहिँ म चाहिँ के त तिम्रो अधीनतामा दिनेछु भनेर उहाँले के त एउटा करार बाँध्नुहुन्छ। अगमबाडी बस उहाँले गर्नुहुन्न, तर उहाँले करार नै बाँध्नुहुन्छ। यो अवश्य पनि पुरा हुनेछ। करार बाँध्नु भनेको त्यो 100% त्यो पुरा हुने हो। त्यो करार बाँध्नु भनेको त्यो सफल नै हुन्छ र त्यो हुन्छ नै, होइन? त्यस कारणले परमेश्वरले जे चाहिँ बोल्नु भएको थियो अनि अब्राहमको त्यो हृदयमा, अब्राहमको त्यो आत्मामा, त्यो चाहिँ भनौँ न आत्मामा उहाँले पूर्ण रूपमा विश्वासयोग्य बनाउनको लागि उहाँसँग एउटा डिमान्ड जे गर्नुभएको थियो, त्यो डिमान्ड थियो भेटी, बलिदान। र त्यो पुरा भइसकेपछि एउटा साँचो हृदयले जब साँच्चै नै उसले इच्छा गरेको हो भनेर यदि उसले पत्ता लगाइसकेपछि के त परमेश्वर त्यसपछि करार बाँध्नुभयो। अनि परमेश्वरले त्यो करार कहिले पनि आजको दिनसम्म अहिलेसम्म पनि के त हामीहरू त्यो करारमा छौँ, अब्राहमका सन्तानहरू हामी। हेर्नुहोस् त, तपाईँ हाम्रो हृदय परमेश्वर कसरी जाँच्नुहुन्छ है। हो, त्यसैले तपाईँ हामीले चाहिँ लिएर आएका जति पनि यथावत थोकहरू छन् त्यो वेदीमा परिसकेपछि अब परमेश्वरको काम हो है। अब त्यसमा हाम्रो कुनै किसिमको भनौँ न सरोकार छैन। हामीलाई परमेश्वरले जुन आज्ञा दिनुभएको छ, हामीलाई परम प्रभु परमेश्वर पिताले जुन चाहिँ भनौँ न त्यहाँनिर चाहिँ जे कुरा चाहिँ बोल्नु भएको छ होइन, त्यो पुरा हुन्छ भनेर चाहिँ के त त्यो हामी आफ्नो मनमा लिइकन हामी आनन्दले विश्राममा हामी जान सक्छौँ र बाँकी काम चाहिँ परमप्रभुले चाहिँ गर्न दिउँ। एक साल लाग्न सक्लान्, 2 साल लाग्न सक्लान्, एक हप्ता, 2 हप्ता, 4-5 दिन पनि लाग्न सक्लान् प्रियजनहरू, तर परमेश्वरसँग परमेश्वर विश्वास हामी राखौँ। मैले चढाएका भेटीहरू, मैले बलिदान चढाएका ती दिनहरूमा परमेश्वर अवश्य पनि के त रमाहट गर्नुभएको छ। त्यस कारणले अब्राहमको भेटीमा, अब्राहमको त्यो बलिदानमा परमेश्वर के त रमाउनु भएको थियो, उहाँ खुसी हुनुभएको थियो, जसको कारणले गर्दाखेरिमा के त परमेश्वरले करार बाँध्नुभयो। अब यहाँनिर तपाईँ हामी ध्यान दिनुपर्ने कुराहरू थुप्रै छन्। हामी किन भन्ने गर्छौँ त भन्दाखेरिमा भाकल हामी चढाउँ। हन्नाले भाकल चढाएका थिए है, हन्नाले भाकल चढाएका थिए। उहाँ हन्नालाई पहिलो वर्षमा नै के त त्यहाँनिर सामुएल जस्तो अगमवक्ता छोरा दिनुभएको होइन। बाइबलले भन्छ वर्षेनी चढाउने गर्थे। जे हन्नाको हृदयमा आत्मामा जे थियो त्यो चाहिँ के त आत्मामा यति पीडित थिए स्त्री उनी, उसको सौतेलीले पनि उसलाई खाना समेत नदिने, हरेक दिन रुवाउने यस्तो किसिमको के त गरिराखेको थियो। तर उसको श्रीमानले धेरै माया गर्थे, प्रेम गर्थे भनेर भन्छ। उसको सपोर्ट होइन, उसको आधार त्यही श्रीमान नै थियो र तर उसको एउटा छोरा थिएन, त्यसो कारणले गर्दाखेरिमा ऊ आफै के त एकदमै हेला बेहोर्नु परिराखेको थियो। हो, त्यसै कारणले गर्दाखेरिमा ऊ वर्षेनी चाहिँ के त सिलोमा गएर चाहिँ बलिदान चढाउने गर्थे भनेर भन्छ कि बाइबल। त्यो वर्षेनी जाँदा जाँदा चढाउँदा चढाउँदा वर्षेनी परमेश्वरको उपस्थिति जाँदा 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 त्यहाँनिर के त एक दिन परमेश्वरले त्यहाँनिर चाहिँ सामुएल जस्तो एकदमै प्रभावशाली जो चाहिँ दाउदलाई अभिषेक गर्ने है, दाउदलाई अभिषेक गर्ने, दाउदलाई डाइरेक्सन दिने, दाउदलाई चाहिँ एउटा सही दिशा देखाउने एउटा भनौँ न त्यो बेलामा चाहिँ एउटा अगमवक्ता पनि भए, इजरायललाई नै लिडिङ गर्ने एउटा अगमवक्ता भए सामुएल। तर त्यो किन त बलिदान चढाएको कारणले गर्दाखेरिमा है। त्यसैले तपाईँ हाम्रो जीवनमा पनि कति धेरै यस्ता समस्याहरू जो हुन्छन्, कति धेरै हाम्रो चाहिँ पीडाहरू दुःखहरू जो हुन्छन् है, हामी परमप्रभुमा बलिदान हामी चढाउन जान्छौँ, चढाइराखेका हामी हुन्छौँ। तर किन हामी चढाइराखेका हुन्छौँ है? फलस्तिनीहरूले चाहिँ आफ्नो मनमा राखेको जस्तै भनौँ न, फलस्तिनीहरूले चाहिँ उनीहरूको हृदयमा पनि यो किसिमको पीडा थियो। त्यो पीडालाई उसले सम्झनाको रूपमा 5वटा सहरलाई नै तिनीहरू के त साक्षी, 5वटा सहरलाई नै मनमा राखेर तिनीहरूले के गरे त भन्दाखेरिमा त्यहाँनिर पाँच पाँचवटा के त गिर्खा, 5वटा मुसाका ती आकृतिहरू बनाएर सुनको मूर्तिहरू बनाएर तिनीहरू गाडामा राखेर बेतसेमेकतिर पठाइदिए, अर्थात् इजरायलतिर पठाइदिए भनेर भन्छ। यो उनीहरूले के त आफ्नो तर्फबाट गरेको त्यो बलिदानहरू हुन्। त हामीहरूले पनि चढाएका, हामीहरूले पनि आफ्नो तर्फबाट गर्ने बलिदानहरू कस्तो हुनेछन् त? अब्राहमले गरेको जस्तै हुन सक्छन्, या त परमेश्वरको विभिन्न वचनले जे चाहिँ जसरी चाहिँ भन्नुभएको छ सेम उस्तै तरिकाले हामी पनि के त जान सक्छौँ है। त्यसैले यो चाहिँ के त बेतसेमेकमा पुग्नुभन्दा अगाडि करारको सन्दुकको एउटा चाहिँ रहस्यको कुरा जो फलस्तिनीहरूले बडो राम्रो एउटा चाहिँ के त स्पिरिचुअल एउटा डर र भयको साथमा तिनीहरू चाहिँ परमेश्वरको करारको सन्दुकले त्यहाँनिर के त विदा गरेको छ है। जुन महामारी, जुन समस्या, जुन कष्ट थियो नि, त्यो चाहिँ यत्तिकै भनौँ न त्यो सर्ट आउट हुने कुरा थिएन। त्यहाँनिर परमेश्वरमा बलिदान चढाउनु पर्ने आवश्यकता थियो तिनीहरूमा। त्यसैले पाँचैवटा सहरको चाहिँ तिनीहरूले के त सम्झनाको रूपमा एउटा शुद्ध पवित्र धातु, सुनको धातु प्रयोग गरिकन तिनीहरू चाहिँ गिर्खाको एउटा ट्युमर जुन चाहिँ गिर्खाको आकृति बनाएर 5वटा, त्यसै गरेर अनि मुसाको विपत्ति जुन आएको थियो ती सहरहरूमा 5वटा मुसाको के त त्यहाँनिर चाहिँ भनौँ न त्यहाँनिर चाहिँ आकृति बनाए, सुनकै बनाए, त्यसपछि गाडामा हालेर तिनीहरू पठाइदिए। यो परमप्रभुलाई सम्मान गरेको हुन्। अनि त्यहाँनिर कहाँ जान्छ त भनेर हेर्नु भनेर भन्छ। यदि इजरायलतिर बेतसेमेकतिर जान्छ, बेतसेमेकतिर त्यो जान्छ भने हो यो चाहिँ इजरायलको परमेश्वरबाट आएको विपत्ति हो भनेर ठान्नुपर्छ। नत्र भने अन्त जान्छ भने यो अन्य संयोगवश आफ्नै कारणले भएको हुन सक्छ भनेर यसरी भन्छ। हो यो किन त भन्दाखेरिमा तिनीहरू कन्फर्म हुन चाहन्थे कि यो कहाँबाट आएको हो भनेर। हो तपाईँ र हामीहरू पनि प्रियजनहरू यो विषयलाई हामी ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। हामी परमेश्वरको आराधकहरू हामी हौँ, हामी परमेश्वरको पुजारीहरू हामी हौँ। परमप्रभुको के त नामले उचाल्ने गवाही बोक्ने हामीहरू के त साक्षी गवाही भएका व्यक्तिहरू हामी हौँ भने हामी हरेक कुराहरू जाँच हामी गर्न सक्नुपर्छ। कतै हामी त्रुटि त भइराखेको छैन, कतै परमेश्वरको वचनलाई हामी एउटा सामान्य तरिकाले लिइराखेको त हामी छैनौँ। र यो किसिमको एउटा संवेदनशील विषयहरूमा पनि हामीहरू के त ध्यान दिनुपर्ने आवश्यकता हुन्छ र यो आवश्यक पनि छ प्रियजनहरू, होइन? हो त्यस कारणले गर्दाखेरिमा हामी यो कुराले ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। र अब्राहमलाई मैले किन जोडेँ त भन्दाखेरिमा यहाँनिर, किनभने अब्राहमलाई जोड्नुको तात्पर्य चाहिँ के ताकि हामी यसलाई अझ हामी बुझौँ यो वचनलाई। जसरी उनीहरू चाहिँ के त एउटा छुटकारा पाए, तिनीहरू एउटा बिमारबाट त्यस महामारीबाट जुन तरिकाले छुटकारा पाए, त्यसै गरेर सेम चाहिँ परमप्रभु परमेश्वर पिताले चाहिँ करार एउटा जुन बाँध्नुभयो त्यो करार चाहिँ यो तरिकाले यसरी बाँध्नुभयो जुन भेटी अनि त्यसै गरेर के त त्यहाँनिर चाहिँ अब्राहमलाई जुन आदेश दिनुभएको थियो भेटीद्वारा या त भनौँ बलिदानद्वारा चाहिँ उहाँले चाहिँ करार बाँध्नुभयो र त्यो करार अहिलेसम्म पनि छ। त्यसैले तपाईँ हामीले पनि कुनै यस्तो किसिमको अवस्थाबाट हामी गुज्रिराखेका छौँ भने हामी परमप्रभुको सामुन्ने ती बलिदानका ती भेटी हामी लिएर आउँ र वेदीमा राखेर हामीहरू चाहिँ अनि निश्चिन्त हामीहरू हौँ र परमेश्वरको काम अब चाहिँ सुरु हुन्छ है भनेर चाहिँ के त आफ्नो हृदयमा आत्मा चाहिँ हामी लियौँ प्रियजनहरू। र परमेश्वरले अवश्य पनि त्यो पुरा गर्नुहुनेछ। या त हामीलाई कुनै किसिमको समस्याबाट छुटकारा छ भने उहाँले करार बाँध्नुहुन्छ, तिमीलाई अब म यो समस्याबाट छुटकारा दिनेछु भनेर उहाँले करार बाँध्नुहुन्छ प्रियजनहरू। यो करार जबसम्म पुरा हुँदैन तबसम्म त्यो परमेश्वरले अब परमेश्वरको काम हो यो गर्नको लागि, होइन? हो त्यसैले अब यहाँनिर तलतिर आउँदाखेरिमा यहाँनिर बाइबलले भन्छ, म अब बेतसेमेकको अर्थको बारेमा तपाईँहरूलाई म यहाँनिर हल्का मसँग टाइम कम छ, बेतसेमेकको बारेमा यहाँनिर चाहिँ बाइबलले अब म तपाईँहरूलाई भन्छु। यहाँ 12 पदमा तब ती गाईहरू बाटोभरि कराउँदै सिधै बेतसेमेकको दिशातिर लगे अनि पलिस्तिनीका शासकहरू चाहिँ बेतसेमेकको इलाकासम्म तिनीहरूको पछि पछि गए भनेर भन्छ। 13 पदमा अब बेतसेमेकका मानिसहरू बेसीमा गहुँको फसल काटिरहेका थिए अनि जब तिनीहरूले यसो माथि हेरेर सन्दुक देखे तब तिनीहरू रमाए भनेर भन्छ। है, त्यो गाडा बेतसेमेकको यहोशूको खेतमा आएर अडियो। त्यहाँ नजिकै एउटा ठुलो ढुङ्गो थियो, तिनीहरूले गाडाका काठहरू काटेर ती गाईहरूलाई परमप्रभुको निम्ति होमबलि चढाए भनेर भन्छ। हेर्नुहोस् त्यहाँनिर अब बेतसेमेकको बारेमा यहाँनिर चाहिँ म तपाईँहरूलाई बेतसेमेक भनेको इजरायलमा आइसक्यो है। बेतसेमेकको बारेमा यो बेतसेमेक भनेको के हो त भन्दाखेरिमा है, यो बेतसेमेकको अर्थ हिब्रूमा यसलाई चाहिँ बेथ भनेको घर, जस्तो कि बेथेल हामी भन्छौँ नि, हाम्रो चर्चको नाम बेथेल, बेथेल एपोस्टोलिक चर्च हामी भन्छौँ, परमेश्वरको घर हो यसको अर्थ होइन। बेथलेम भनेको रोटीको घर र बेथेल भनेको परमेश्वरको घर है। बेथ भनेको घर, वासस्थान, सेमेस भनेको चाहिँ सूर्य अर्थात् प्रकाश। बेथ सेमेस यसको अर्थ चाहिँ के त सूर्यको घर या त प्रकाशको घर भनेर चाहिँ यसलाई चाहिँ के त हामी बुझ्नुपर्छ। अनि यो सूर्यको घर, यो प्रकाशको घर, एक त त्यहाँनिर बेतसेमेकमा आफैमा त्यहाँनिर के त रमाहट पनि थियो, खुसी पनि थियो। तिनीहरू एक किसिमले हल्का भनौँ न, यस्तो एकदमै त नभनौँ तर पनि परमेश्वर करारको सन्दुक त्यहाँ नहुँदाखेरिको एउटा जुन आत्मामा केही नभएको जस्तै तिनीहरू पनि एक किसिमको थिए। तर पनि त्यहाँनिर भनौँ न खानपिनदेखि लिएर तिनीहरूको रोग बिमार प्रशस्तता त्यहाँनिर थियो, ठिकै थियो भनौँ न। न्युट्रल भनेको अर्थ एउटा यसलाई हामी कसरी लियौँ भन्दाखेरिमा एभरेजमा त्यो किसिमको त्यहाँनिर चाहिँ उपस्थिति थियो। त्यहाँनिर चाहिँ प्रकाश, किनभने त्यहाँनिर अलरेडी त्यहाँनिर प्रकाश मिडल क्लास फ्यामिलीको जस्तै भनौँ न, अपुग पनि थिएन, घटी पनि थिएन होइन, या त प्रशस्त पनि थिएन, एउटा मिडल क्लास मिडल एभरेजमा त्यो किसिमको एउटा परिस्थिति त्यहाँनिर थियो बेतसेमेकमा। किनभने यो हुनुको कारण के थियो त भन्दाखेरि त्यहाँनिर अलरेडी त्यहाँनिर केही प्रकाशहरू त्यहाँनिर आइराखेको थियो। त्यहाँ घरमा बेतसेमेकमा प्रकाश आइराखेका थिए त्यहाँनिर है। त्यहाँनिर उपस्थिति त्यहाँनिर जस्तो तिनीहरू भान भइराखेको थियो, उपस्थिति त्यहाँनिर चाहिँ आशिषको त्यहाँनिर चाहिँ भनौँ न एउटा किसिमको खुसीको आनन्दको त्यहाँनिर महसुस तिनीहरूमा थियो र त्यो हल्का रूपमा त्यो पनि नभएको होइन, हामी पाउँदछौँ, त्यहाँनिर भएको पनि हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले त्यो स्थानमा जब बेतसेमेकमा जाँदाखेरिमा बेतसेमेकको बारेमा मैले भने, बेत भनेको घर, सेमेस भनेको चाहिँ के त प्रकाश या त सूर्य, अर्थात् सूर्यको घर, बेतसेमेस सूर्यको निवास स्थान, प्रकाश भएको स्थान त्यहाँनिर चाहिँ हामी पाउँदछौँ। अनि 13 पदले भन्छ के त भन्दाखेरिमा जब बेतसेमेकका मानिसहरू बेसीमा गहुँको फसल काटिरहेका थिए अनि जब उनीहरूले यो माथि हेरे, माथि सन्दुक देखे तब खुसीले आनन्दले रमाए भनेर भन्छ यहाँनिर। अब अर्को के छ त भन्दाखेरिमा नि त्यहाँनिर अलिक समस्या के भयो, त्यहाँनिर केही मानिसहरू त्यहाँनिर चाहिँ गएर भनौँ न 70 जना मानिसहरू त्यहाँनिर गएर भनौँ न के रहेछ भनेर चाहिँ त्यहाँनिर सरी, अनि यहाँनिर चाहिँ 70 जना मानिसहरू त्यहाँनिर चाहिँ न्यायबाट मरेको पनि हामी पाउँदछौँ त्यहाँनिर। किनभने अब यो कस्तो किसिमको परिस्थिति भन्दाखेरिमा नि तपाईँहरूलाई अलिकति म यसलाई जानकारी दिउँ। यो परिस्थिति कस्तो भन्दाखेरिमा हेर्नुहोस्, कतिपय समयमा तपाईँ र हामीहरू परमेश्वरको वचन एभ्री डे डेली हामीहरू चाहिँ भनौँ त्यसलाई अध्ययन गरिराखेका हुन्छौँ, तर त्यसलाई हामी सजिलै तरिकाले लिइदिन्छौँ के। जस्तै इक्जाम्पलको लागि बाइबलले के भन्छ भन्दाखेरिमा मेरो अभिषिक्त जनलाई चाहिँ नछौ भनेर भन्नुहुन्छ। हामीले थाहा छ उहाँ अभिषिक्त जन हुनुहुन्छ, तर पनि don't touch भनेर भन्छ कि छुँदै नछुनु भनेर भन्छ। किन यो अवस्थामा त्यस्तो भन्नुभएको हो त परमेश्वरले? यहाँनिर बेतसेमेकमा जाँदाखेरिमा तलतिर तपाईँ हेर्नुहुन्छ भने तिनीहरू उघारेर हेरेका छन्, आनन्द छ त्यहाँनिर, खुसी छ। त्यही माहौलमा तिनीहरू आफ्नो विवेकलाई गुमाए कि परमेश्वरको करारको सन्दुकलाई इजिली ठाने कि तिनीहरू एउटा सामान्य तरिकाले तिनीहरूले लिए र उघारेर हेर्दाखेरिमा 70 जना मान्छेहरू त्यहाँनिर कि त न्यायमा परेका छन्, मरेका छन्। है, उनीहरूलाई थाहा थियो परमेश्वर करारको सन्दुक हो यो, परमेश्वरको उपस्थिति यहाँनिर छ, तर पनि तिनीहरू के त हेलचक्राइ गरे। त्यसरी कतिपय समयमा तपाईँ हामी पनि के त एउटा परमेश्वरको जनसँग गर्ने कुराकानीमा होस्, उहाँसँग गर्ने व्यवहारमा होस्, परमेश्वरको वचन पालना गर्ने कुराहरूमा होस्, हामी हेलचक्राइ हामी गरिराखेका हामी हुन्छौँ, इजिली हामी लिइराखेका हामी हुन्छौँ। यसो कारणले गर्दाखेरि के त न्याय आइराखेको हुन्छ होइन। जस्तो कि हननिया र सफिराको बारेमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँनिर तिनीहरूलाई सबै कुरा थाहा थियो परमेश्वरको अचम्मको कार्यको बारेमा। नयाँ करार तपाईँ हामी हेर्दाखेरिमा है परमेश्वरको वचन त्यहाँनिर थाहा थियो तिनीहरूलाई, सबै कुराहरू थाहा थियो है। त्यसैले त्यहाँनिर चाहिँ के त भन्दाखेरि हननिया र सफिराले त्यहाँनिर दण्ड पाएको छ। तिनीहरूले जब जमिन बेचे प्रेरितको भनौँ न पाउमा तिनीहरूले ती भेटीहरू दशांशहरू लिएर आएनन्। त्यसो कारणले गर्दाखेरि पवित्र आत्माले त्यहाँनिर घोषणा गर्नुभयो र तिनीहरू के त ढोकाको सामुने त्यहाँनिर पालै पालो तिनीहरूको मृत्यु भयो। त्यो न्याय आएको, किनभने तिनीहरूले जुन कुरा थाहा थियो नि, जुन कुरा भनौँ न उनीहरूमा चाहिँ हुनुपर्ने आवश्यकता थियो, अर्थात् तिनीहरू चाहिँ बलिदान चढाउनु पर्ने या त तिनीहरू भनौँ न पालना गर्नुपर्ने आवश्यकता थियो, थाहा हुँदा हुँदै पनि एउटा अनजान जब तिनीहरूले भयो भने त्यहाँनिर परमेश्वर के त दण्डित गर्नुभएको हामी पाउँदछौँ है। त्यहाँनिर चाहिँ त्यस कारणले गर्दाखेरिमा अब कतै जानु पर्दैन, यो धेरै चाहिँ दोस्रो सामुएलको पुस्तक हामी 6 अध्यायको 6 देखि 7 पदमा हेर्दाखेरिमा उज्याह कसरी मरे त त्यहाँनिर है। करारको सन्दुकलाई एउटा चाहिँ उसले चाहिँ के त वर्षौसम्म जब करारको सन्दुकसँग ऊ बिताएको थियो होइन, करारको सन्दुकलाई एउटा इजिली तरिकाले लिइदिए। जब खलामा त्यहाँनिर जब भने त्यहाँ ठेस लाग्दाखेरि उसले के त समात्न पुगे र त्यहाँनिर प्रिन्सिपल उसले भङ्ग गर्यो होइन। त्यसकारण अनि कोरिन्थीका विश्वासीहरूमा पनि एउटा एक किसिमको प्रभुभोजको गलत तरिका लिइराखेका थिए। यो त हामी बारम्बार पढिराखेको पहिलो कोरिन्थी 11 अध्यायको 27 देखि 30 सम्म त्यहाँनिर पाउलले त्यहाँनिर के भन्नुहुन्छ भन्दाखेरिमा नि प्रियजनहरू, त्यहाँनिर के तिमीहरूको आफ्नै घर छैन र भोज खानको लागि तिमीहरू यहाँ आएर चाहिँ प्रभुको उपस्थितिमा यो प्रभु भोजलाई, यो टेबललाई तिमीहरू बिटुलो पार्दछौ भनेर भन्छ के पाउलले। अब त्यहाँनिर के भइराखेको थियो त भन्दाखेरिमा नि प्रियजनहरू, त्यो बेला कोरिन्थीको चर्चमा एउटा इजरायलमा होस् या त त्यो अरबियन कन्ट्रीहरूमा अहिले पनि तपाईँ जानुहुन्छ भने त्यहाँनिर ठुलो एउटा त्यो ठुलो रोटी हुन्छ क्या त्यहाँनिर। या त अहिले पनि तपाईँ भिडियोमा हेर्नुहुन्छ भने, कतै रिल्सहरूमा हेर्नुहुन्छ भने अरबीहरूले खाना खाएको, अरबीहरूले त्यो डिनर खाएका ती कुराहरू त्यहाँनिर तिनीहरूको एउटा संस्कार जुन छ नि, ठुलो एउटा थाल हुन्छ, त्यसमा विभिन्न किसिमका ती परिकारहरू हुन्छन् र चारैतिरबाट तिनीहरू के त खाइराखेका हुन्छन्। त त्यहाँनिर पनि के त रोटी ठुलो हुन्थ्यो त्यहाँनिर, चारैतिरबाट तिनीहरू के त खाने गर्दथे। अब प्रभु भोजमा पनि रोटी र कचौरा त्यहाँनिर हुन्छ। अब तिनीहरूको घरमा पनि के त रोटी र दाखमद्य हुन्छ, सिमिलर उस्तै किसिमको तिनीहरू के त ठाने। अनि तिनीहरू के त एउटा सभामा आएर, एउटा मन्दिरमा आएर होइन प्रभुभोज खाने बेलामा तिनीहरू के गर्न थाले भन्दाखेरिमा त्यही दाखमद्य पनि पिउन थाले, रोटी त त्यो छँदै थियो अनि त्यही रोटीलाई तिनीहरू होइन त्यहाँनिर टुक्र्याएर त्यसपछि रोटी पनि खान थाले, अरू परिकारहरू त्यहाँनिर खान थाले र दाखमद्य पनि पिउन थाले। अनि एक अर्कामा तिनीहरू के त मातिसकेपछि त्यहाँनिर झगडा पनि हुन थाल्यो, अपशब्दहरू बोल्ने, झगडाहरू गर्ने होइन, मादक पदार्थ सेवन गरिसकेपछि त्यहाँनिर परमेश्वरको उपस्थितिलाई एउटा बिटुलो पार्ने त्यो किसिमको एउटा के त भन्नु त्यहाँनिर चाहिँ भइराखेको थियो प्रियजनहरू। त्यसकारण पावलले त्यहाँनिर चाहिँ के त के तिमीहरूको आफ्नै घर छैन र खानपिनको लागि भनेर भन्छ के। हो यो चाहिँ के त भन्दाखेरि परमेश्वरको उपस्थितिमा आइसकेपछि यो प्रार्थना, सङ्गति, रोटी भाँच्ने शिक्षालाई हामीहरू बडो के त ध्यानपूर्वक तपाईँ हामी चाहिँ एउटा व्यवस्थित तरिकाले तपाईँ हामी गर्नुपर्ने आवश्यकता हुन्छ। इभन प्रभु भोजलाई पनि होइन। हो त्यस्तै परमेश्वरको वचन यथावत हामी सबैलाई थाहा छ, परमेश्वरको उपस्थिति पनि हुन्छ भनेर हामीलाई थाहा छ, तर त्यही उपस्थितिले तपाईँ हामी के त एउटा नकारात्मक भन्दा पनि एउटा इजिली तरिकाले हामी लिइराखेका हामी हुन्छौँ के। त्यसैले बाइबलले के भन्छ भन्दाखेरिमा परमेश्वरको भवनमा जाँदाखेरिमा खाली हात नजानु भनेर भन्नुको अर्थ के हो त? है, हामी हरेक दिन आवत जावत आवत जावत हामी गर्छौँ परमेश्वरको भवनमा, या त हप्तामा एकचोटि। हामी प्रत्येक हप्ता हामी जसरी यहाँ उपस्थित भइराखेका छौँ, हामी इजिली तरिकाले चाहिँ यो भनौँ न यसलाई चाहिँ हामी लिनुहुन्न, यो उपस्थितिलाई परमेश्वरको सामान्य ढङ्गले लिनुहुन्न हामीहरू। त्यसैले कोरिन्थीको चर्चले पनि यस्तै किसिमको त्यहाँनिर चाहिँ भनौँ न एउटा धेरै ठुलो यिनीहरू चाहिँ मिस्टेक गरिराखेका थिए र जानी जानी तिनीहरू गरिराखेका थिए परमेश्वरको उपस्थितिमा त्यो प्रभुभोजलाई नै त्यहाँनिर बिटुलो पारिराखेका थिए। यति धेरैको उपस्थितिमा तिनीहरू चाहिँ के त घरमा खाना खाएको जस्तै, मद्य पिएको जस्तै तिनीहरू के त एउटा प्रभुको उपस्थितिमा एउटा सभामा नै तिनीहरू परमेश्वरको त्यहाँनिर चर्चमा नै तिनीहरू त्यस्तै किसिमको गरिराखेका थिए। है, त्यसो अहिले पनि कतिपय यस्ता कुराहरू यो वचनलाई हेरिकन कुनै कुनै चर्चले चाहिँ चर्चभित्र चाहिँ चर्च भवनभित्र चाहिँ मासु खानुहुन्न, त्यहाँ हड्डी खानुहुन्न, खाना खानुहुन्न, नास्ता पानी गर्नुहुन्न भनेर जुत्ता चप्पल लिएर जानुहुन्न पुलपेटमा, अनि यो किसिमको के त कडाइ गर्छन्, यो अनुशासन गर्ने कुराहरू यसरी गरेका छन् अहिले पनि हेर्नुहोस्। तर त्यो कोरिन्थीको मण्डलीको लागि एउटा शिक्षा थियो र हाम्रो अहिले चाहिँ हामी एउटा परमेश्वरको आत्मामा एउटा हृदयलाई आत्मालाई हामी के त बोकेर हिँड्ने व्यक्तिहरू, हाम्रो हृदय शुद्धतामा यदि चल्छ भने हाम्रो शरीरको कुराहरू एक दिन टलेर जान्छ। त्यस कारणले हामीहरू के त यसलाई त्यतिको हामी ध्यान हामी दिँदैनौँ। तर यही चाहिँ के त हामीहरूको चाहिँ एउटा चाहिँ भनौँ न बढ्दै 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 गएर परमेश्वरको वचनलाई एउटा सम्मान गर्ने एउटा चाहिँ भनौँ न हृदय हराउँदै नजाओस्। हरेक कुरालाई हामी के त एउटा भास्ट एउटा लाइटली हामी लिनुपर्ने आवश्यकता हुन्छ परमेश्वरको वचनलाई, जुन चाहिँ के त बेतसेमेसका मानिसहरूले तिनीहरू लिएनन् त्यहाँनिर। त्यसैले परमेश्वरको जनसँग कुरा गर्ने कुराहरूमा, परमप्रभु परमेश्वर पितासँगको उपस्थितिको कुराहरूमा हामी प्रशस्त मात्रामा यो डिस्टेन्स हामीहरू के त बनाउनु पर्ने हुन्छ प्रियजनहरू। है, जब यहोशूले त्यहाँनिर चाहिँ के त उर्दी जारी गरे यर्दन नदी तर्दाखेरिमा कनान देशमा जाँदाखेरि तिनीहरूले के त पुजारीहरूले सबभन्दा अगाडि राखे, 1000 मिटरको त्यहाँनिर के त दूरी राखे त्यहाँनिर भनेर भन्छ। है, यर्दन नदी तर्दाखेरिमा त्यो पुजारीहरूले चाहिँ त्यो बोकुन्, करारको सन्दुक बोकुन् र तिनीहरूको चाहिँ 1000 मिटरको त्यो दूरी राख्नु, किनभने तिमीहरू यो बाटो पहिला हिँडेका थिएनौ भनेर भन्छ। अनभिज्ञ छौ तिमीहरू, परमेश्वरको जनसँग कसरी कुरा तिमीहरू अनभिज्ञ छौ। त्यसैले सतर्कताको साथ के त उपस्थिति हुनु। परमेश्वरको भवनमा जाँदाखेरिमा के त खाली हात नजानु भनेको जस्तै एउटा हृदय लिएर जानु भनेर भन्छ। त्यस कारणले एउटा सेन्सिटिभिटी जो हुन्छ तपाईँ हामीमा चाहिँ, त्यसले चाहिँ हामी नहराउँ। को परमेश्वरको जन कतिको हामी डिस्टेन्समा कति हामी कसरी कुरा गर्ने, किन अभिषिक्त जनहरू हुन्छन्। हो, हामीहरू सबैजना मानिसहरू हामी हौँ, तर पनि के त एक किसिमको जब हाम्रो भेटघाट जब हुन्छ नि, अस्ति पास्टर रवि ड्याड आउनुभएको थियो चितवनमा, म राति हाम्रो 12 बजीसम्म हाम्रो कुराकानी भयो पास्टर रवि भट्टज्यूको घरमा, र हामी परमेश्वरको वचनबाहेक अरू केही कुरा गरिराखेका हामी थिएनौँ है। हरेक कुरा जति हामी गरिराखेका थियौँ परमेश्वरको वचनकै कुरा हामी गरिराखेका थियौँ है। त्यसै परमेश्वरको वचनले यही नै हामीले सिकाउँछ, हरेक परमेश्वरको जन मानिससँग ग्रेस अनुग्रह लिने चाहिँ एउटा माध्यम बनोस्, न कि अरू कसैको गनगन गर्ने, न त अरू कसैको विरुद्धमा, न त अरू कसैको के त एउटा त्यस्तो किसिमको भनौँ न, त्यस्तो किसिमको होइन प्रियजनहरू है। हो, त्यस कारणले गर्दाखेरिमा है हामी परमेश्वरको वचनको के त पालना हामी गरौँ। एउटा परमेश्वरको वचनलाई प्रियजनहरू एउटा गहन तरिकाले हामी लियौँ है। तर बेतसेमेसका मानिसहरूले चाहिँ एउटा इजी तरिकाले लिए, गहन तरिकाले लिएन, तिनीहरूले त खोले भनेर भन्छ। त्यो एलाउड थिएन तिनीहरूलाई खोल्नको लागि। त्यो खोल्नको लागि जसलाई परमेश्वरले चाहिँ आज्ञा दिनुहुन्छ उहाँले मात्र खोल्न सक्छन्। त्यसरी यहोशूले चाहिँ के त 1000 मिटरको डिस्टेन्स जसरी राखेका थिए करारको सन्दुकको अगाडि त्यो यर्दन नदी तर्दाखेरिमा होइन, यहोशूको पुस्तकमा तपाईँ जानुहुन्छ त्यहाँनिर भेट्नुहुन्छ, तर रिजन बताउनु भएको रिजन बताइएको किन र हुँदैन। त्यस कारणले गर्दाखेरिमा प्रियजनहरू यो कुरा हामी ध्यान दियौँ। र बेतसेमेकको अर्थ चाहिँ सूर्यको घर, प्रकाश त्यहाँनिर भए तापनि, कि त त्यहाँ अनुग्रह भए तापनि, ज्योति भए तापनि तिनीहरूमा के त्यो किसिमको विवेक तिनीहरूमा कमजोर थियो र त्यो विवेकले गर्दाखेरिमा तिनीहरू चाहिँ परमेश्वरको दण्ड र न्याय भोगेर 70 जना त्यहाँनिर के त मान्छेहरू मरेको छ। त्यसैले यो कुरालाई एउटा भनौँ न तपाईँ हामी चाहिँ ध्यान दिउँ र एउटा संवेदनशील परमेश्वरको यस वचनलाई हामी मनन हामी गरौँ। हुन्छ, परमप्रभुलाई धन्यवाद भएको होस्। आजको वचन म यति नै राखेँ। स्वर्गको परमेश्वरले हामी सबैलाई आशिष अनुग्रह गर्नुभएको होस्। र बाँकी समय म पास्टर अङ्कध्वजजीलाई म दिन चाहेँ। God bless you. जय मसीह।
आमेन, आमेन।